चाहिँ खान नपाएर होइन, यस्तो चाउचाउ बनाएर खानु परिरहेको छ। गाह्रो छ स्थिति गाइज। दाइ आउनु। यस्तो वर्षा स्टाइल यस्तो छ, मजा छ। खानेकुरा त्यहाँ पनि छ। यसो चाउचाउ खाइदिउँ भनेर चाउचाउ खानु मन लाग्यो, चाउचाउ खानु लाग्यो होइन। हेलो दाइ आउनु कुरा गर्दै। चिसो छ, चिसो गाई, चिसो छ लास्टै होइन। मेरो भएको लगाइदिउँ। समोसा खाने कुरो भयो, समोसा नेदरल्यान्ड कि नेदरल्यान्ड हो, नेदरल्यान्डको समोसा खाने कुरो हो, नेदरल्यान्डको समोसा गाइज। यहाँ चिकन समोसा अलिक सानो हुन्छ है, यो चाहिँ चिकन समोसा हो गाइज। चाहिँ यसो चिसोमा समोसा खान हिँडेको होइन, ठाउँ हेर्न सक्नुहुन्छ। यता एउटा पार्क जस्तै हो, त्यहाँनिर होटल छ, यहाँ केटाकेटी खेल्ने ठाउँ नि। यस्तो छ गाइज, यी हरियाली कति धेरै राम्रो ठाउँ। गाह्रो छ, पिरो छ। ए फेरि सरसफाइ नगरे नेदरल्यान्ड फेरि जरिवाना पार्न सक्ने सम्भावना बढी हुन्छ। सरसफाइ टक्क ठाउँमा हानिहाल्ने हो। देख्नु चाहिँ गाइस, यो फोहोर फाल्ने ठाउँ यस्तो छ। पानी खाने धारा हो, यहाँ चाहिँ ठाउँ ठाउँमा धाराहरू हुँदो रहेछ। यहाँ चाहिँ basketball ground, football ground, volleyball ground छ। भलिबल ग्राउन्ड हो कि के हो खै त्यसै लाग्छ। अनि यहाँ चाहिँ यो ठुलो घर छ नि गाइस, यहाँ यो ठुलो घर, यो ठुलो घर छ नि, यहाँ यो ठुलो घर, यो सबै घरमै पार्किङ हो। नेपालमा यस्तै यो पुरै घर र पार्किङ भइदियो कति हुँदो, पुरै घर चाहिँ पार्किङ, भित्रभित्र पुरै पार्किङ छ होइन। अनि यो चिसोले एकदम हैरान बनाएको छ, घाँटी समातेको छ, चिसो लास्टै भएको छ। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ खेल्ने कुराहरू छ, यहाँमा चाहिँ खेल्ने हो, अनि यस्तो गर्ने खेल्ने, यहाँ चाहिँ रमाइलो गर्ने ठाउँ चाहिँ यहाँको पार्क हो, एउटा सानो पार्क रहेछ। पार्कको नाम चाहिँ त्यस्तो छैन, पार्क जस्तै छ। अनि रमाइलो छ यहाँ चाहिँ होइन, यस्तो रमाइलो छ गाइस। सबैले देख्न सक्नुहुन्छ नेदरल्यान्ड। मेरो युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट चाहिँ गर्नु होला, कस्तो लाग्छ भिडियोहरू होइन। तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने कमेन्ट गर्नु होला है गाइस, किनभने म चाहिँ सामान्य भ्लगहरू मात्रै बनाउँछु। अहिले खासै त्यस्तो एडिट सिडिट गर्ने धेरै कुराहरू चाहिँ गर्नु पाएको छैन, किनभने म त्यस्तै अहिले यहाँ अवस्था त्यस्तै छ होइन। सबजनाले माया गरिदिनु होला होइन भ्लग च्यानलमा। म अझै केही कुराहरू चाहिँ बाटोमा देखाउँदैछु गाइज। ओ गाइज, चिसोको चिसो, कति चिसो, ओहो ठाउँ त हरियाली चट्ट परेको छ, तर चिसोको चिसो, आ चिसो, वाह चिसो त्यति मात्रै चिसो। आज मौसम पुरै चिसो भएको कारण यस्तो लाउनु पऱ्यो गम्बु कोट। मेरो भ्लगरमा पुरा चाहिँ यो कोट देखिरहेको छ क्या, मसँग भएको एउटा मात्रै कोट छ क्या, अर्को कोट किनेको छैन होइन। साथीले यस्तो लाख पुरा चिसो छ होइन, चिसो अत्यधिक भएर यस्तो भएको छ हेर्नु त गाइज। ठाउँ।
राम्रो भएर के भन्छ, चिसो के चिसो यत्रो यो भवन मलाई त अचम्म लाग्यो। यो भवन ठुलै पुरै गाडी पार्किङ, यो पुरै पार्किङ भएर बाहिर छ अझ नहटाएर होइन, पार्किङ छ नि है। एकदम चिसो है। यस्तो चिसोमा पनि तपाईँहरूको लागि एउटा राम्रो ठाउँ देखाउँछु, भ्लग भिडियोमा बनाएर चाहिँ तपाईँलाई नेदरल्यान्डको ठाउँ देखाउँछु भनेर मैले चाहिँ यस्तो दुःख गरेको छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है। यहाँ चाहिँ एउटा केही भर युवान जोनाइज भन्ने केही सेन्टर अफिस रहेछ यो चाहिँ, एउटा अफिस हो, अफिस हो। अब यहाँको घरहरू चाहिँ नेदरल्यान्डको आम्स्टरडामको एउटा हस्पिटल हो यो चाहिँ। देख्न सक्नुहुन्छ, यो चाहिँ हस्पिटल हो, पुरै आम्स्टरडामको एउटा हस्पिटल हो यो। अनि हेर्नु त चिसो धेरै छ चिसो। हामी चाहिँ अहिले समोसा खाएर फर्केका छौँ। यो चाहिँ पछाडि पुरै यो चाहिँ हस्पिटल हो पुरै हेर्नु है। नेपालमा भएको भए यहाँ त पुरा हल्ला खल्ला कस्तो हुन्थ्यो होला, यहाँ शान्त एकदम, जो पायो ऊ पनि भेट्न नजाँदो रहेछ। अनि कार्ड हुँदो रहेछ, कार्ड सिस्टम। अनि हामी कुनै बिरामी भयो केही भयो भनेपछि यस्तो ठाउँमा आएर हामीलाई एउटा कार्ड दिएको छ, स्वास्थ्य सम्बन्धी कार्ड देखाउन सकिन्छ। यहाँ यो चाहिँ हेर्नुहोस् है, इन्ट्री गेट यो भित्र छिर्ने गेट है। गाइस चिसोले गर्दा बोल्नै सकेको छैन यार। अनि यो चाहिँ साइकल पार्किङ हेर्नु त, साइकल कस्तो टक्क मिलाएर पार्किङ गरेको छ यहाँ, साइकल पार्किङ गर्ने ठाउँ जहाँ पाए त्यहीँ चाहिँ पार्किङ गर्न नपाइँदो रहेछ क्या, कस्तो राम्रो ठाउँ है। अनि अब तपाईँको साइकल पसल छ यहाँनिर, अब यो पसल जस्तो पनि छैन हेर्नु है। यहाँ चाहिँ अब यहाँ चाहिँ हेर्नु ल, यो चाहिँ साइकल पसल छ यहाँभित्र, योभन्दा भित्र चाहिँ साइकल पसल छ होइन। पर देखिरहेको छ नि त्यो त्यहाँभित्र देखिरहेको त्यो चाहिँ साइकल पसल हो। त्यहाँ चाहिँ साइकल किन बेच्नुहुन्छ, साइकल किन्न जान सक्नुहुन्छ है गाइस। एकजना गयो त्यो चाहिँ साइकल किन्न जान्छ होइन। यहाँको सिस्टम यहाँ कस्तो रहेछ भने एक ठाउँबाट साइकल लियो अर्को ठाउँमा लगेर छोडिदिए पनि केही फरक नपर्ने के, साइकल भाडामा लिने अनि भाडामा लिएर। अनि यहाँको साना गाडीहरू हेर्नु त, सानो गाडी टक्कै एकजना चढ्ने गाडी, यो कार जस्तो पनि है, टेम्पू जस्तो पनि, अटो जस्तो पनि होइन। यो चाहिँ गाडी देख्न सक्नुहुन्छ, सानो ठ्याक्क भएर है। यो कस्तो मजाको गाडी, एक दुईवटा बस्न मिल्ने, जहाँ पनि जानु मिल्ने। अनि यो चाहिँ रेल स्टेसन हो, यहाँनिर चाहिँ रेल स्टेसनमा आएको छौँ हामी होइन। यहाँ चाहिँ साइकल पार्किङहरू देख्न सक्नुहुन्छ, यो साइकल पार्किङ। अनि हामी चाहिँ रेल चढ्नु पऱ्यो, झर्नु पऱ्यो भने यो ठाउँमा झर्नुपर्छ। ए यो त रेलवे स्टेसन हो है, एउटा स्टेसन। यो ठाउँमा झऱ्यो भने हाम्रो नजिकै अगाडि हो हाम्रो चाहिँ होस्टेल छ, हामी होस्टेलमा बसिरहेका छौँ यहाँ अनि होइन। गाइज यो त छ नि, यो पहेँलो भवन, यो पुरै तपाईँको के हो भने होस्टेल हो है। यहाँ हामी बस्ने होस्टेल यही हो। अनि हामी त्यहाँबाट यताबाट पुल छ, त्यो पुल झरेर जानुपर्छ। यो सेतो लाइन चाहिँ मान्छे हिँड्ने लाइन होइन। यो लाइन चाहिँ तपाईँको के हो भने एउटा चाहिँ साइकल लाइन, एउटा चाहिँ मान्छे हिँड्ने लाइन है। यस्तो सिस्टम चाहिँ यहाँ चाहिँ। यता यो माथिको यो भनेको रेल स्टेसन हो। एकछिन रेल त गयो, तर कताबाट गयो है, रेल गएको देख्न सकिन्छ। र यहाँ चाहिँ एकछिन आएन है, एकछिन म रेल देखाउँछु है। यो पछाडिदेखि नै रेल स्टेसन हो, मतलब मेट्रो होइन। यहाँ चाहिँ अहिले चाहिँ आएन के भएर, एकछिन मैले भिडियो खिच्ने बेला आएन कि फेरि। यहाँ चाहिँ अर्को भ्लगमा देखाउँछु है तपाईँहरूलाई। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ अनि ओहो हो चिसो, यस्तो चाहिँ चिसो हेर्नुहोस् है गाइज। सब लोकेसन हेर्दै हिँड्दै गएर राख्ने होइन। यो चाहिँ हाम्रो भवन हो। अब यहाँभित्र हामी इन्ट्री गर्छौँ है गाइज। ल है, मेरो भिडियो चाहिँ यस्तो चिसोमा एकदम अलि राम्रोसँग बोल्न चाहिँ आएको छैन। यहाँ चाहिँ आइसक्यो हाम्रो होस्टेल, A&O भन्ने होस्टेल चाहिँ होस्टेलमा आइसक्यो। यहाँ पार्किङहरू छ, कार पार्किङ, यो ठाउँमा चाहिँ जान सकिन्छ गाइज। ल आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। लाइक सेयर अनि सब्सक्राइब कमेन्ट गर्नु होला, कस्तो लाग्छ, कुन ठाउँको भिडियो हेर्नु मन लाग्छ, कस्तो लाग्छ, यहाँको सिस्टमको बारेमा बुझ्न पऱ्यो भने कमेन्ट गर्नु होला गाइज। ल यो भ्लगलाई चाहिँ अहिले यहीँ अन्त्य गर्छु। Bye bye.